Hello guys, welcome to my new vlog. सम्पूर्ण साथीहरूलाई धेरै धेरै माया। अनि आज हामी घुम्न आएका छौँ हाम्रो जयपुरको सिटी पार्क भन्ने ठाउँमा। साथीहरू, म तपाईँहरूलाई सम्पूर्ण सिनहरू देखाउनेछु सिटी पार्कको। कस्तो लाग्छ लाइक कमेन्ट र सेयर गरिदिनु होला।
सिटी पार्क एरियामा हामी प्रवेश गरिसकेका छौँ साथीहरू। देख्न सक्नुहुन्छ यो सबै धेरै मूर्तिहरू छन् अनि धेरै स्ट्रक्चरहरू छन्। यो जमिनमा यस्तो राम्रो आकृति बनाएको छ, गार्डन बनाएको छ, आकृति कुराएर षट्कोण जस्तो बनाएर, र एरिया धेरै भास्ट छ साथीहरू। हामी तपाईँहरूलाई बिस्तारै बिस्तारै देखाउनेछौँ, नयाँ नयाँ कुराहरू देखाउनेछौँ। जे देख्छौँ हामीले, जे भेट्छौँ तपाईँहरूलाई यो भिडियो मार्फत देखाउने प्रयास गर्नेछौँ। साथीहरू सबैले भिडियो स्किप नगरेर हेर्नुहोला, सबैले माया गरिदिनु होला। के कस्तो लाग्छ हाम्रो भिडियो भन्नुहोला कमेन्टमा होइन। हामी तपाईँहरूलाई देखाउने एकदमै आतुर भएका छौँ र हामी देखाइरहेको छौँ। यो एरिया यति ठुलो एरिया छ, सिटी पार्कको एरिया। यो रातिको समयमा धेरै राम्रो देखिन्छ है।
हेलो, एक्सक्युज मी बाबु, ल आप।
त्यहाँनिर सिटी पार्क एकदमै ठुलो पार्क होइन।
हाँ, नहीं हमारे
यहाँ अब बन्दैछ, नयाँ निर्माणको कार्य पनि सुरु हुँदैछ। एकदमै प्रसिद्ध पार्क हो जयपुरको सिटी पार्कमा हामी पनि आज घुम्न आइरहेको छौँ। धेरै मान्छेहरू घुम्दै हुनुहुन्छ। एकदमै काम चलिरहेको छ, निर्माणाधीनको काम होइन, निर्माण हुँदैछ अझै पनि। साथीहरू, मोबाइलको क्यामेरा एकदमै लो भएको कारणले मैले अझै क्लियरसँग देखाउन सकेको छैन। हेर्नुहोस्, धेरै दिलहरू बन्दैछन्, कम्तीमा पनि 10-12वटा दिलहरू पनि बन्दैछन्। एकदमै ठुलो पार्क छ जयपुरमा, प्रसिद्ध पार्क होइन। एकदमै हामी घुमिरहेको छौँ। अझै पनि नयाँ नयाँ कुराहरू देखाउनेछौँ, सम्पूर्ण साथीहरूले हेर्दै गर्नुहोला।
कहाँ से हो? आपका नाम बताइए, हम नाम जानना चाहते हैं। अपने नेपाल से और अपन है एक नाम।
जाउँ माथि जाउँ त।
यो चाहिँ हरिणको आकृति बनाएको छ साथीहरू, बच्चा बच्चीको लोभितको लागि र हेर्न चाहन्छन् भन्नको लागि हरिणको आकृति बनाएको छ। दुई जोडा हरिण र दुई जोडा बच्चाहरूको आकृति बनाएको छ।
अब इसकी है, अब इसकी है। एक, दो, तीन, तीन, तीन। हार गए। अब तेज की, तेज की। फिर मेरी। एक। अरे, आ गया। एक हो गया, मगर हो गया, एक हो गया।
यो स्ट्रक्चरले के देखाउन खोजिएको छ भने साथीहरू, यो एकदम सङ्गीतमय क्षेत्रको सङ्गीतको क्षेत्रलाई देखाउन खोजिएको छ। यता चाहिँ सारङ्गी बजाएको छ, माथि गिटार छ, हार्मोनियम छ, अनि अर्को गिटार छ। साथीहरू एकदम रमाइलो छ, एकदमै राम्रो आकृति छ, सङ्गीतको क्षेत्रलाई देखाउन खोजिएको छ। एकदमै सङ्गीत प्रेमी साथीहरूको लागि पनि विशेष छ भनौँ।
यो चाहिँ एकदम ठुलो टावर छ होइन, एकदमै एकदमै ठुलो, लगभग 100-150 मिटर होला होइन, त्योभन्दा पनि धेरै छ, 400-500 मिटरसम्म होला सायद। एकदम ठुलो छ। अनि टावरको नजिकै एकदम तलाउ छ। रातिको समयमा एकदम दृश्य राम्रो देखिन्छ। अहिले चाहिँ दिउँसोको समयमा लाइटहरू अनि त्यसपछि पम्पहरू अन गरिएको छैन साथीहरू।
साथी एमा कुद्ने पनि।
यो चाहिँ एकदमै मूर्ति छ होइन, हाम्रो चाहिँ एकदमै पुरानो प्राचीन कालमा देखिने ढुङ्गाहरू खोलाहरूको संरचना बनाएको छ। साथमै रातिको समयमा एकदम मनोरम दृश्य देखिन्छ। दिनमा चाहिँ एकदमै पृथ्वीमा स्वतन्त्र महिला उभिरहेको पिक्चर छ, हेर्नुहोस्। यस्तो पिक्चर छ। साथमै चरा पनि बसिरहेको छ। एकदमै मनोरम दृश्य छ मेरो। हजुर, यहाँ चाहिँ बच्चा बच्चीले खेल्ने मनोरम दृश्य देखाएको छ, हेर्नुहोस्। एकदमै एउटा चाहिँ भर्याङलाई थामिरहेको छ त एउटाले भर्याङलाई अड्डाइरहेको छ त एउटाले भर्याङमा आफ्नो यात्रा जारी गरिरहेको छ यो दृश्य। अनि यो दृश्य चाहिँ बालबच्चाको एकदमै लोकप्रिय खेल, के भन्छ है, फ्याटफ्याटी खेल्ने भन्छ हाम्रो गाउँतिर, डोरी खेल भन्छ होइन, डोरी खेल, त्यसको दृश्य देखाइरहेको छ साथीहरू। यो घामको कारणले पनि क्लियरली देखिएको छैन। हेर्नुहोस्,
अब यताको दृश्य।
यसरी डोरी खेलिरहेको छ बच्चाले एउटा।
हजुर, यो दृश्य चाहिँ एकदमै मनोरम छ होइन, गोल्डन दृश्य छ। यसको मेरो बारेमा पत्ता भएन के रहेछ है यो एकदमै। यो चाहिँ यसोमा दुबोहरू सार्नको लागि बनाएको पम्पिङ हो। हेर्नुहोस्,
यार आफै जाँदो रह हेर्नु न पर पर।
हरियो वन नेपालको धन भने चाहिँ यहाँ वनस्पतिलाई जोगाउनुपर्छ, हामीले काट्नु हुँदैन भनेर सूचना दिएको छ। सम्पूर्णले वनस्पतिलाई माया गर्नुपर्छ, वृक्षारोपण गर्नुपर्छ र उजाड भूमि हुनु दिनु हुँदैन। त्यसको लागि हामीलाई पनि बेफाइदा हुन्छ, हाम्रो स्वास्थ्यलाई पनि हानिकारक हुन्छ। त्यसको लागि हामीले वन जङ्गललाई जोगाउनुपर्छ भन्ने उद्देश्य र हामीलाई सूचना दिनको लागि यस्तो मूर्तिको आविष्कार गरिएको छ र यस्तो चित्रण गरिएको छ। यो चाहिँ एकदमै रुखको उखडा होइन, रुखमा चाहिँ हामीले यसरी हातेमालो गर्नुपर्छ, अँगालो गर्नुपर्छ, माया गर्नुपर्छ। बोटबाटको रुखहरूलाई पनि यसले अक्सिजन प्राप्त गर्छ, हाम्रो स्वास्थ्यलाई धेरै फाइदा हुन्छ भन्ने उद्देश्यको साथ यो बनाएको छ साथीहरू। यो चाहिँ सिटी पार्कको एकदमै सुन्दर पार्कहरू छन्। मान्छेहरू पनि एकदमै जोडी बाँधेर बसिरहेका छन्। आफू त परि एकल जोडी, आफू एक्ला एक्लै भौतारिरहेको छ यताउता। साथीहरू यो हेर्नु, एकदमै सुन्दर छ, हरियाली छ एकदमै। हेर्नुहोस्, जताकतै मान्छेहरूको तातो छ। यसरी हिँडिरहेको छन् मान्छेहरू। अनि अब यता पनि देखाइदिन्छु, हेर्नुहोस्, लेडिजहरू पनि यसरी हिँडिरहेका छन् पार्कमा। यस्तो एकदमै कलात्मक रूपमा काटिएको छ। हामी चाहिँ अब एउटा नयाँ स्ट्रक्चर, नयाँ साथीहरू, यो चाहिँ निमको पत्ता हो, निमको पेड रुख भन्छ होइन। हाम्रो नेपालमा ज्वरो आउँदाखेरि, रुघाखोकी लाग्दाखेरि अनि ज्वरोले सताउँदाखेरि हामी यसको सुकेको पत्ताको झोल बनाएर खाँदाखेरि सन्चो हुन्छ। यो औषधिको रुख हो। यो चाहिँ राख्नुको मेन कारण के हो भने चराचुरुङ्गीहरूको लागि पानीहरू खानको लागि हो। र यो स्ट्रक्चर बनाएको साथै साथ उद्देश्य हामीले यो रुखको पत्ताहरू कलेक्सन गर्नुपर्छ, रुखलाई बचाउनुपर्छ भन्ने उद्देश्यले बनाएको होला सायद। एकदमै रमाइलो छ, मान्छेहरूको भिड एकदमै धेरै छ। हेर्नु साथीहरू, जताकतै देख्न सक्नुहुन्छ एकदमै मान्छेहरूको हुल छ। यो चाहिँ प्रसिद्ध है, मान्छेहरू धेरैले फोटो खिच्थे हो स्ट्रक्चर। हेर्नु साथीहरू, यो चाहिँ एकदमै प्रतिबिम्बहरू छ। मैले यसको चाहिँ रहस्य बुझ्न सकिनँ साथीहरू। होला मैले भनेका केही झुटहरू पनि होलान्, तर मलाई लागेको छ त्यस्तै हुनसक्छ होइन। यो चाहिँ तिनवटा एउटै स्ट्रक्चरहरू छन्। साथीहरू फोटोहरू हेर्दै हुनुहुन्छ सम्पूर्ण साथीहरू। यो चाहिँ योगाको लागि बनाएको रहेछ बोर्ड, योगा गार्डन भनेको छ होइन, योगा गार्डन भनिएको छ। धेरै सुविधाहरू छन् साथीहरू, एकदम मनोरम दृश्य छ।
और भैया आप कहाँ से हो?
दबा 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 के छोड़ो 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 छोड़ो।
भैया आप कहाँ से हो? कहाँ से हो?
हम चुंगी से, चुंगी चुंगी।
जुगनी से। जुगनी, अच्छा। और आज आप घूमने के लिए आए हो? बताओ आपको कैसे लगा आज यहाँ ये सिटी पार्क घूमने में? आपको सिटी पार्क घूमने में कैसे लगा? अच्छा लग रहा है आखिरी बार।
अभी आगे देखते भी, अभी आगे जाके नहीं आए दिन।
ठीक है जी, सुविधा।
साथीहरू, हामी चाहिँ भिड त के के छ हेर्न जाँदैछौँ होइन साथीहरू। यसको लागि रहेछ बाटो।
साथी इसको ऐसे करना है, नहीं आ रहा, पानी नहीं आ रहा यार इसमें।
यो चाहिँ सेन्सरवाला धारा हो, हामीले यस्तो गर्दाखेरि आउँछ तर पानी किन आएन। यो चाहिँ धेरै फेमस भएको ठाउँ हो है, धेरैजनाको साथीहरूको फोटोमा मैले ब्याकग्राउन्ड देख्थेँ यो सिटी पार्क।
मलाई पनि जाम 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 लाग्थ्यो होइन, अहिले यहीँ नजिक आएर म गइरहेको छु।
सब भलो गर्नको लागि
मान्छेहरू एकदमै धेरै छन्, थुप्रै थुप्रै छन् हेर्नुहोस्। मार त 20 रुपियाँको टिकट छ साथीहरू, त्यो पनि मगाले देखाएँ। साथीहरू हामी चाहिँ घुम्दैछौँ सिटी पार्कमा। रियलमा सिङ्गल भए पनि अब मूर्तिसँग कनेक्सन है साथीहरू, इन्जोयको लागि भनेको है। हेर्नुहोस्, साथीको चाहिँ माया स्टार्ट हुँदैछ, सुरु हुँदैछ। किन के भयो? बैठो बैठो।
यार अच्छी लग रही है यार ये।
एकदमै मनोरम दृश्यहरू छन् साथीहरू, हेर्नुहोस्। क्या कर रहा है अभी तू? ऐसा मत करो। उसले चुप्पा नै हानिदियो क्या यार, म त बस्नु पनि डर लाग्थ्यो, उसले चुप्पै हानिदियो कि।
पनि सफल गरे होइन।
शीतल भयो होइन। साथीहरू हेर्दै गर्नु होला, एकदम मनोरम दृश्य छ यो सिटी पार्क, एकदमै भास्ट छ होइन। साथीहरू हेर्दै गर्नु होला, अझै पनि राम्रा राम्रा पार्कहरू देखाउनेछौँ हामी। एकदमै मन प्रफुल्लित भएको छ। यस्तै पार्क नेपालमा हुन्थ्यो भने साथी हामी जस्तो निम्नवर्गीय मान्छेहरू त्यो पार्कमा जानै सक्थेनौँ के। तर यहाँ यति धेरै स्ट्रक्चरहरू छन्, यति धेरै मनोरम दृश्यहरू छन्, तर 20 रुपियाँ एउटाको टिकट दिएको छ। हाम्रो नेपालमा हुनुपर्ने 100-150 रुपियाँ लिन्थ्यो होला, हामी त सायद देख्नै सक्थेनौँ होला। कैयौँ नेपालको बारेमा हामीले थाहा पाएको छैनौँ भने यहाँ आएर एकदम मनोरम दृश्यमा घुमिरहेको छौँ, एकदम मन खुसी भएको छ। हेर्नुहोस्, यो चाहिँ धेरै फेमस भएको ठाउँ हो है। धेरैजनाको साथीहरूको फोटोमा मैले ब्याकग्राउन्ड देख्थेँ यो सिटी पार्क, मलाई पनि जाम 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 लाग्थ्यो होइन। अहिले यहीँ नजिक आएर म गइरहेको छु।
सब भलो गर्नको लागि
यो स्ट्रक्चरबारे पनि मलाई केही बोल्न मन लाग्यो होइन। यो स्ट्रक्चर चाहिँ हाम्रो चाहिँ नेपाली कल्चर सम्बन्धी बनाएको जस्तो लाग्यो मलाई होइन। हाम्रो चाहिँ नेपाली कल्चरमा के हुन्छ, देउडाहरू बनाउँछ, भस्सो खेलिरहेको हुन्छ होइन। अनि त्यसपछि एउटा गीत छ नि, यति यति पानी गङ्गे रानी, सानो बच्चाहरूले खेल्ने है, त्यो खेलको विशेषमा बनाएको छ। सम्पूर्ण साथीहरू हातीमालो गर्दै नाचगान गर्दै अगाडि बढेका छन्। सयतरी बाजा एउटै ताल, सयतरी घोडा एउटै चाल, नेपालीको कल्चरलाई सम्बन्धित रहेर बनाएको यो स्ट्रक्चर हो साथीहरू। साथीहरू हामी चाहिँ अर्को स्ट्रक्चरमा आइपुगेको छौँ। अर्को स्ट्रक्चर चाहिँ यो चाहिँ मैले बुझ्न सकिनँ है। हाम्रो प्राचीन कालमा चाहिँ हाम्रो पाँच भाइ पाण्डवहरूले बनाउनुहुन्थ्यो ढुङ्गामा कुदेर मूर्तिहरू, जुन शिला अनि त्यसपछि देवल सेवल भनिन्थ्यो। त्यही समयकोलाई नै देखाउन खोजिएको होला सायद है। सम्पूर्ण साथीहरू रमाइरहनु भएको छ। त्यही समयको कुरालाई देखाउन खोजिएको होला, मैले चाहिँ बुझ्न सकिनँ है। सायद त्यही समयलाई देखाउन खोजिएको होला। विभिन्न आकृतिकाहरू छन्। यो चाहिँ सबै सिटी पार्कभित्र नै पर्छ साथीहरू। अब नयाँ नयाँ पार्कको निर्माण हुँदैछ, त्यसमा पनि नयाँ नयाँ कुराहरू थपिन्छ होला। तर भने एकदमै रमाइलो भइरहेको छ भनौँ, गरिरहेका छन् रमाइलो रमाइलो कुराहरू, ऐतिहासिक कुराहरूलाई धेरै जोड दिएको छ र हाम्रो वन जङ्गललाई संरक्षण गर्नुपर्छ र हामीले फोहोर गर्नु हुँदैन भन्ने कुरालाई धेरै जोड दिएर बनाएको छ यस्ता कुराहरू। साथीहरूले कस्तो लाग्छ लाइक कमेन्टमा भन्न सक्नुहुनेछ साथीहरू। कस्तो लागिरहेको छ? हामीलाई त घुमेर एकदमै धेरै मन उत्साहित भइरहेको छ, प्रफुल्लित भइरहेको छ। तपाईँहरूले कस्तो लागेको छ तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ। साथै राम्रो लागेमा नयाँ नयाँ कुराहरू हेर्न मन भएमा होइन, तपाईँहरूले कमेन्ट मार्फत भन्न सक्नुहुनेछ र हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई झन् उत्साहित बनाइदिनु हुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु साथीहरू। हामी चाहिँ घुम्ने गर्ने क्रममा एउटा तलाउमा आइपुगेका छौँ। यो चाहिँ रातिको समयमा झन् मनोरम देखिन्छ भन्ने चाहिँ मैले कुरा सुनेको छु। तर अहिले चाहिँ एकदमै रमाइलो देखिरहेको छ।
छाडा भी नहीं गए।
हेर्नुहोस्, एकदमै रमाइलो छ। हामी तपाईँहरूलाई त्यो यो चराहरू उडिरहेको मूर्ति बनाएको छ त्यो देखाउनेछौँ अहिले तपाईँहरूलाई। हामी त्यहाँ जाँदैछौँ साथी। यहाँ चाहिँ फोटाहरू लिने काम भइरहेछ धेरै केटाकेटीहरूको है, फलेउटा फलेउटीहरू, चैत्य चैतीहरू। यहाँ हामी चाहिँ आइसकेको छौँ यो अब सानो जङ्गलको बिचमा। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले सिँचाइको लागि हरेक बोटाहरूमा सिँचाइको लागि पानी अड्डिनुको लागि यसरी गरिएको छ काम। यहाँ चाहिँ पार्कमा बसिरहनुको छ दिदीबहिनीहरू, दाजुभाइहरू, तरुणा तन्नेरीहरू।
चैत्य चैत्यहरू पनि बसेका छन्। हेर्नुहोस्, उहाँ चाहिँ फोटो खिच्ने काम भइरहेको छ। यहाँ चाहिँ अब खाजाको समय होला, भोक लागेको होला हिँड्दा हिँड्दा। हेर्नुहोस् यहाँ के हुँदैछ यस्तो। ओ क्या हो रहा है? हाँ, क्या कर रहे हो अभी तू? ऐसा मत कर, ऐसा मत कर। और दोनों आ रहे ऐसे, और भी आ रहा है। ओ धेरै धेरै साथीहरू छन्। म पनि हल्का हल्का हिन्दी सिक्दैछु। यहाँ इन्डियाको ठाउँमा आएपछि हल्का हिन्दी आउँदो रहेछ। एकदमै बाहिरबाट यसरी बारिएको छ साथीहरू। यसमा हामी चाहिँ जान सक्छौँ, त्योभन्दा भित्र चाहिँ हामीलाई अलाउड छैन जानुको लागि। हरेक मूर्तिहरूमा यस्तै लगाएको छ, त्योभन्दा भित्र जानु हुँदैन है। खतराको सङ्केत छ, त्यो मूर्तिमा केही नराम्रो हुनसक्छ भनेर चाहिँ लगाएको हुन्छ। यो चाहिँ यो चराहरूलाई स्वतन्त्र रूपमा उड्न दिनुपर्छ है भनेर बनाइएको होला सायद। चराहरू यसरी उड्छन्, त्यो देख्दाखेरि यो पानीको तलाउमा पनि यस्तो आकृति देखिन्छ, झन् मनोरम दृश्य हुन्छ भनेर सायद बनाइएको होला साथीहरू। यो चाहिँ बच्चा बच्चीले धेरै खेल्ने खेल, के खेल भन्छ हाम्रोतिर त सायद भस्सी खेल्छ नि, भस्सी। औ भस्सो भस्सो एक भन्ने के हो, भस्सो भस्सो खेले जस्तो होइन, खेल्छ नि त दसैँ तिहारको माहौलमा। त्यही नै होला बच्चा बच्चीले। हेर्नुहोस्, भेट्दै नै कार ल्याएर आइएको हुन्छ। अब रातिको समय भइसकेको छ साथीहरू। हरेक मेसिनहरू लाइटहरू अन गरिसकेका छन् र हामी मनोरम दृश्यहरू देख्नेछौँ अझै पनि। तपाईँहरूलाई भिडियो लामो भइसकेको छ, हामी धेरै देखाउन त सक्दैनौँ, तर सके जति तपाईँहरूलाई एक दुई कुराहरू हामी मेसिनबाट चलिरहेको पानी फालिरहेको देखाउन सक्छौँ र अर्को तलाउमा गएर पनि देखाउनेछौँ। हेर्दै गर्नुहोला साथीहरू, एकदम रमाइलो र मनोरम दृश्यहरू छन्। धेरै रमाइलो छ, दिनमा भन्दा पनि रातमा धेरै रमाइलो हुन्छ। विभिन्न थरीका लाइटहरू बल्छन्, रङ्गी बिरङ्गी लाइटहरू बलेर पानीलाई पनि त्यस्तै आकृतिमा लाइटहरूको त्यस्तै आफ्नै रङ्गमा लिने भएको हुनाले झन् राम्रो देखिन्छ साथीहरू। हामी तपाईँहरूलाई देखाउनेछौँ। अरू चाहिँ हेर्नुहोस्, देख्न सक्नुहुन्छ यस्तो तरिकाले सबै साथीहरू यसरी हेर्न झुमिरहनु भएको छ। साथीहरू, तपाईँहरूले जम्मा जम्मी ठाउँहरू हामीले धेरै नै ठाउँहरू देखाइसकेको छौँ साथीहरू। यति नै देखाउन हामीले सम्भव भएका छौँ। अरू पनि बन्ने क्रममा छन्, अरू बन्यो भने अर्को पार्टमा हामी देखाउनेछौँ, तपाईँहरूलाई अझै देखाउनेछौँ। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथी, हामीलाई सपोर्ट गर्नुहोला साथीहरू। हामी एकदमै सानो युट्युबर, तपाईँहरूको एउटा सानो सहयोगले अलि माथि पुग्न सक्छौँ। त्यसको कारणले मलाई सबैले सपोर्ट गरिदिनु होला, यो च्यानलमा सब्सक्राइब गरिदिनु होला, सबैले माया गरिदिनु होला। अर्को पार्टमा भेटौँला। हस् त, धन्यवाद।